नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत सरकारसँग सहमतिपछि गरियो गरिमाको अन्त्येष्टि। के के चिजमा भयो सहमति, यसबारे सब जानकारी। विभिन्न 5 जिल्लामा 6 जना व्यक्ति मृतक अवस्थामा फेला। विगतका 35 वर्ष देखाएर कचकच गर्ने ठाउँमा अब हामी छैनौँ। रवि लामिछाने। सिरामा करेन्ट लागेर 45 वर्षीय पुरुषको मृत्यु। होस्टलमा युवक हत्या प्रकरणमा पक्राउ परेका 3 जना सार्वजनिक, 5 दिन म्याद थप। रासोपा प्रशिक्षणमा रविको निर्देशन, हाम्रा गतिविधिले लोकतन्त्र कमजोर नबनोस्, पालो कुर्दा कुर्दै जान्छ बिरामीको ज्यान। ट्र्याक्टरले च्यापिएर चालकको मृत्यु, ढुक्क हुनु सरकारले लाल पूर्जा दिन्छ मन्त्री राहुल। र प्याजको भाउ किलोकै 100 पार किन बढिरहेको छ निरन्तर, कारण यस्तो छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गोर्खामा बारी जोत्ने ट्र्याक्टरले चेपेर चालकको मृत्यु भएको छ। सिरान्चोक गाउँपालिका 4 माझगाउँ बेसीमा ग 1 त 7548 नम्बरको ट्र्याक्टरले चेपेर आज चालक चितवनका 45 वर्षीय मोहनबहादुर बोहराको मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका बोहराको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी नायक उपरीक्षक राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। स्थानीय हरि पोखरेलको बारी जोतेर निस्कँदा आफैले चलाएको ट्र्याक्टरले च्यापिएर उनी गम्भीर घाइते भएका थिए। घाइते बोहराको प्रदेश अस्पताल गोर्खामा उपचार हुन नसकेपछि थप उपचारको लागि नेसनल सिटी अस्पताल चितवन लगिएको थियो। त्यहाँ उनको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले विगत 35 वर्षको कुरा गरेर अन्य दललाई आरोप नलगाउन पार्टी नेताहरूलाई आग्रह गरेका छन्। नीति सङ्गठन र नेतृत्व कार्यशालामा अन्तर्गत केन्द्रीय सदस्यहरूलाई प्रशिक्षित गर्ने क्रममा आइतबार सभापति लामिछानेले भने, अब 35 वर्षको हिसाबको कुरा गर्ने होइन साथीहरू, 35 वर्षको योजना ल्याउनुस्। अबको 35 वर्ष बितेको 35 वर्षलाई देखाएर उहाँलाई कचकच गर्ने ठाउँमा छैनौँ, जति सके गरे धन्यवाद। अबको 35 वर्ष कस्तो बनाउने यो त हाम्रै हातमा छ नि। केही गर्न सकिन्न भने पनि गलत नगर्न नेताहरूलाई आग्रह गरे। राम्रो केही गर्न नसके नराम्रो केही पनि नगर्न सकिने सभापति लामिछानेले बताएका छन्। हिजो हामीले दोष लगाउने कैयौँ मानिसहरू थिए, कैयौँ नेताहरू थिए, जसलाई दोष लगाउँदा पनि हुन्थ्यो। दोषै दोषको चाङमा आफूलाई अग्लो देखाउन सक्थ्यौँ। आज कसलाई दोष देखाउने नेताहरूलाई प्रश्न राखे। त्यस्तै दर्शकबिन, भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिमा रावलले भूमिहीन सुकुम्बासीहरूलाई लाल पूर्जा पाउनेमा ढुक्क भएर बस्न आग्रह गरेकी छन्। कञ्चनपुरको कृष्णपुर नगरपालिकामा आज भूमिहीन सुकुम्बासीहरूको भेटमा मन्त्री रावलले सरकारले लाल पूर्जा दिने कुरामा ढुक्क भएर बस्न आग्रह गरेकी हुन्। तपाईहरूलाई लाल पूर्जा दिने बाटो खुलिसकेको छ, कानुनमा सुधार भइसकेको छ, मन्त्री रावलले भनिन्। यसमा जिल्ला भूमि समितिले छोटोभन्दा छिटो काम सुरु गरेर तपाईहरूलाई लाल पूर्जा दिन्छ। उनले देशभर भएको समस्या समाधानका लागि कानुनमा धेरै सुधार गर्नुपर्ने रहेको बताएकी छन्। अहिलेको कानुनले सुकुम्बासीहरूको समस्या समाधानमा समस्या देखाएकाले कानुन संशोधन गरेर मुलुकभरका सुकुम्बासीहरूको समस्या समाधान गरिने मन्त्री रावलको भनाइरहेको छ। देशभरका सुकुम्बासीहरूको समस्या समाधानका लागि ऐनमा धेरै संशोधन गर्नुपर्ने र अहिलेको कानुनमा केही बाधा अडचन छन् उनले भनिन्। सुकुम्बासीहरूको समस्या समाधान गर्न सरकार तत्पर छ। कानुनमा देखिएका समस्या सुधार गर्छौं। सरकारले भूमिहीन सुकुम्बासीहरूको समस्या प्राथमिकतामा राखेर काम गरिरहेको मन्त्री रावलले बताएकी छन्। तपाईहरू बसिरहेको ठाउँमा उठाउने काम सरकारले गर्दैन उनले भनिन्। तपाईहरू ढुक्क हुनुहोस्, सरकारले तपाईहरूलाई लाल पूर्जा दिन्छ। उनले सुकुम्बासीलाई अफवाहमा नलाग्न समेत आग्रह गरिन्। मन्त्री रावलले आज बिहानदेखि कञ्चनपुरका विभिन्न पालिकामा पुगेर भूमिहीन सुकुम्बासीसँग अन्तर्क्रिया गरेकी थिइन्। दोधारा चाँदनी नगरपालिकाका भीमदत्त बेदकोट, शुक्लाफाँट र कृष्णपुर नगरपालिकाका भूमिहीन सुकुम्बासीलाई भेट्दै सरकारले छिटो लाल पूर्जा दिने उनले बताएकी छन्। त्यसै गरी मन्त्री रावलले आजै महेन्द्रनगर स्थित निर्माणाधीन अवस्थामा रहेको मझगाउँ विमानस्थल र दोधारा चाँदनी नगरपालिका स्थित सुक्खा बन्दरघाटको समेत स्थलगत अवलोकन गरेकी हुन्। त्यस्तै दर्शकबिन, सिराको लक्ष्मीपुर पतारी गाउँपालिका 5 खुरुख्याली टोलमा करेन्ट लागेर एक पुरुषको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय मोमियाका छोरा अन्दाजी 45 वर्षीय म ईशा अन्सारी रहेका छन्। प्रहरीका अनुसार आइतबार दिउँसो करिब 1:45 बजे घरदेखि करिब 1 मिटर पूर्व रहेको आफ्नै खेतमा पानी तान्ने मोटरको तार मिलाउने क्रममा उनलाई करेन्ट लागेको थियो। करेन्ट लागेर गम्भीर घाइते भएका अन्सारीको घटनास्थलमै मृत्यु भएको बताइएको छ। प्रहरी टोलीले घटनास्थलको मुचुल्का लगायतका प्रारम्भिक कानुनी प्रक्रिया पूरा गरी घटनाबारे थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सिराका प्रवक्ता एन्ड डिएसपी रमेश बहादुर पालले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भदौ 8 गतेका लागि निर्धारित बागमती प्रदेशका मुख्यमन्त्री किरण थापा मगरले लिने विश्वासको मतमा विपक्षमा मतदान गर्न, तटस्थ रहन वा अनुपस्थित रहन आफ्ना प्रदेश सभाका सांसदहरूलाई हिप जारी गरेको छ। बागमती प्रदेश सभामा राप्रपाकी प्रमुख सचेतक कुमारी तामाङद्वारा जारी हिप आज दिउँसो नै प्रदेशका सबै सदस्यहरूलाई पठाइएको छ। राप्रपामा अहिले प्रदेश र केन्द्रबीच विवाद रहेको छ। विशेषतः केन्द्रको निर्णय विपरीत बागमती प्रदेश संसदीय दलका नेता उदल थापाले सरकारमा सहभागी हुने निर्णय गरेका थिए। लगत्तै थापा नेतृत्वको सरकारमा राप्रपाका 3 सांसद सहभागी भए। स्वास्थ्य तथा सामाजिक विकास मन्त्री गिरबहादुर तामाङ, खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्री राजु विष्ट तथा उद्योग पर्यटन श्रम तथा यातायात मन्त्री राजेन्द्र प्रजापतिसँग पार्टीको निर्देशन विपरीत सरकारमा सहभागी भएका हुन्। उनीहरूलाई केन्द्रीय अनुसन्धान समितिले स्पष्टीकरण समेत सोधेको छ। एमाले नेतृत्वको सरकार निर्माणमा केन्द्रको सहमतिबिनै राप्रपाका सांसदहरूले साथ दिएका थिए। त्यस्तै दर्शकबिन, शङ्खरमूलको भ्याली होस्टेलमा एक युवक हत्या प्रकरणमा पक्राउ परेका 3 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। दाङ घर भएका 22 वर्षीय बसन्त कालाथोकीको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका 3 जनालाई जिल्ला प्रहरी परिसर काठमाडौँले आइतबार सार्वजनिक गरेको हो। 5 भदौको बिहान 10 बजेतिर कालाथोकीमाथि चक्कु प्रहार भएको थियो। उपचारको क्रममा सिभिल अस्पताल लगिएकोमा चिकित्सकहरूले मृत घोषणा गरेका थिए।
कालाथोकीको हत्या प्रकरणमा प्रहरीले बाराको कलैया 3 का 19 वर्षीय शेखर यादव र 19 वर्षकै परमित पटेललाई पक्राउ गरेको थियो। उनीहरू पनि उक्त होस्टलमा बस्ने व्यक्ति हुन्। त्यसैगरी होस्टल सञ्चालक 23 वर्षीय आलोक ठाकुरलाई पनि पक्राउ गरिएको परिसरका एसपी दानबहादुर थापाले जानकारी दिएका छन्। पक्राउ परेकाहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। त्यस्तै दर्शकवृन्द, बारामा हत्या गरिएकी 3 वर्षीय बालिका गरिमा चौधरीको आइतबार अन्त्येष्टि गरिएको छ। गत मङ्गलबारदेखि गरिमाको शव बारा सदरमुकाम स्थित कलैया प्रादेशिक अस्पतालको शवगृहमा थियो। गरिमाको हत्या विरुद्ध बुधबारबाट भएको सडक सङ्घर्ष शनिबार मध्यरातमा सहमतिपछि परिवारले आइतबार शव बुझेर अन्त्येष्टि गरेका हुन्। कलैया उपमहानगरपालिका 14 बगवन स्थित पसहा खोलामा गरिएको अन्त्येष्टि गरिएको हो। उनलाई हिन्दू परम्पराअनुसार बाबु मनोज चौधरीले दागबत्ती दिएका थिए। सरकारसँग सहमति गर्न शनिबार साँझ काठमाडौँ गएका मृतक गरिमाका बाबु मनोज चौधरी र आमा मानमती चौधरी आइतबार मध्याह्न काठमाडौँबाट फर्किएपछि प्रहरीले शव बुझ्न कलैया अस्पताल लगेको थियो। बालिकाको अन्तिम संस्कारमा बाराका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्र, प्रहरी उपरीक्षक नरेन्द्र कुँवर लगायतका सुरक्षा अधिकारीहरू सहभागी थिए। बाँकी अपडेट अर्को भिडियोमा।